आफूलाई सजिलो हुने एरिया पथमा लामो समयसम्म सजिलो आरामपूर्वक बस्न सक्ने एरिया पथलाई चुज गर्नुहोस्। विशेष गरेर यसो बाहिरदेखि हेर्दाखेरि पनि ए योगीहरू ध्यान बस्नुभएको रहेछ भनेर बसाइ पनि चडक्क पारेर बस्नुहोस्। सक्दो शरीरलाई सोझो सिधा, किन भन्दा दीर्घकालसम्म ध्यान गर्नको निम्ति अति नै कल्याणकारी हुन्छ। त्यसकारणले भगवानले महासतिपट्ठान सूत्रमा श्वास प्रश्वासलाई हेर्नुभन्दा अघि उजुकाय प्रणिधाय, भगवानले उजुकाय, काय भनेको कम्मरदेखि माथिको भागलाई उजु सोझो सिधा बनाएर बस्नु। परिमुखं सतिं उपट्ठपेत्वा, परिमुखं मुखको अगाडि सती भन्ने होसलाई उपट्ठपेत्वा राखिदिनु हो। सम्पूर्ण होसलाई, सारा ध्यानलाई मुखको अगाडि नाकको टुप्पोमा वा माथिल्लो ओठको माथिल्लो भागमा केन्द्रित गरिदिनु। र शान्त मनले आएको श्वास गएको श्वासमा होस बनाइदिइराख्नुहोस्। हामी ध्यान बस्नुभन्दा अघि पूर्व किच्च ध्यान बस्नुभन्दा अघि गर्ने पञ्च पूर्व किच्च पाँचवटा पूर्व कृत्यलाई गर्दाखेरि त्यसमध्ये हामीले एउटा उच्चारण गर्छौँ, म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ज्ञानले उछिन्नु पर्दछ। यो के गरेको त भन्दाखेरि मरणानुसति, मरणको स्मरण गरेको, अति नै कल्याणदायक, मङ्गलदायक। हाम्रो गणेशमान उपासकले अस्ति भन्दै हुनुहुन्थ्यो, भन्तेजी यो ठाउँमा अस्ति शनिबार देवदूत सूत्र सुनाउनु भएको थियो भनेर। त हामीहरू जन्मेर आएपछि हाम्रो अन्त चाहिँ मृत्यु हो। त यदि कुनै बेहोसीको कारणले मृत्यु भएर देवदूत भन्ने यमराज समक्ष पुग्यो भने उहाँ महाराजले पाँचवटा प्रश्न गर्नुहुन्छ। ती पाँचवटा प्रश्नहरू मध्येमा अन्तिम प्रश्न भनौँ, पाँचौँ नम्बरको प्रश्न भनौँ, त्यो के हो त भन्दाखेरि, हे मानव, तिमी मनुष्य लोकमा छँदाखेरि कुनै मृतक लासलाई देख्नौ कि कसो? तिमी मनुष्य लोकमा छँदाखेरि कुनै प्राणी, कुनै व्यक्ति मरेको तिमीले देखेनौ? भो महाराज, मैले देखिन, राखिदिउँ। अथवा कसैले देखे भन्लान्, राखिदिउँ। त अनि फेरि यमराजले सोध्नुहुन्छ, तिमीले त्यो मृतक लास देख्दाखेरि पनि तिम्रो मनमा एकचोटि पनि यस्तो भाव उत्पन्न भएन कि म पनि त यही बाटो जाने हो, म पनि त यही घाटै जाने हो, यही बाटो हुँदै जाने हो। र अनि यो बाटो जानुभन्दा अघि मैले पनि मग्ग ब्रह्मचर्य भन्ने आर्य अष्टाङ्गिक मार्गको काम तिमीले गरेनौ। त्यो मृतक लासलाई देखेर तिमीले अलिकति पनि संवेग जगाएनौ। ओहो, तिमीले एकचोटि पनि त्यति संवेग जगाइदिएको भए तिम्रो कल्याण हुने थियो भनेर यमराजले त्यो सम्झाइदिने कोसिस गर्नुहुन्छ अरे। यमराजसँग डराउन पर्दैन, यमराज अति नै दयावान हुनुहुन्छ अरे। कुनै पनि प्राणी चाहिँ अपायमा नगइदिए हुन्थ्यो भन्ने उहाँको मनसायले चाहिँ उहाँले प्रश्न गर्नुभएको। त यो कुरालाई मनन गर्न अति नै आवश्यकता छ, अति नै कल्याणकारी पनि छ। र भगवानले 40 प्रकारका कर्मस्थानहरू बताउनु भएको छ। त्यसमध्ये पनि चारवटा कर्मस्थानलाई प्रमुख राखेर चाहिँ भगवानले बताउनु भएको छ। बुद्धानुसति मेत्ता च अशुभ मरणं सतिं भनेर विशेष गरेर भिक्षुहरूले भावना नगरी नहुने चारवटा कर्मस्थान। नम्बर 1, बुद्धानुस्मृति। भगवान बुद्धको गुणलाई मनन गरेर आफ्नो मनलाई एकाग्र गर्ने। दोस्रोमा मेत्तानुसति, मैत्री स्मृति, प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। अथवा अहं अवेरो होमि, अव्यापज होमि, अनिघो होमि, सुखी अत्तानं परिहरामि। आफूबाट सुरु गर्ने यो दोस्रो कर्मस्थान बुद्धानुसति मेत्ता च। तेस्रोमा अशुभानुसति, अशुभानुस्मृति, यानि 32 कोठसलाई हेरे पनि हुन्छ। शरीरमा भएका अशुभ 32 कोठस। र चौथोमा मरणानुसति, मरणको स्मरण गर्ने। यो त्यागीहरूले अनिवार्य रूपमा गर्न पर्ने भगवानले अति उत्तम भइएको कर्मस्थान, उच्चतम भएको कर्मस्थान। त हामीहरूले आफ्नो मनलाई एकाग्र गर्दाखेरि श्वास प्रश्वासबाटै गर्नुपर्छ भन्ने अनिवार्य छैन। र धेरैलाई अनुकूल हुने चाहिँ आश्वास प्रश्वास राम्रो हो। त यसरी भगवानको गुणलाई मनन गरेर पनि मनलाई एकाग्र गर्न सकिन्छ। मेत्तानुसति भन्ने मैत्रीभाव फैलाएर, मित्रभाव फैलाएर पनि मनलाई एकाग्र गर्न सकिन्छ। आफ्नो शरीरमा भएका 32 अशुभानुसति कोठसहरूलाई हेरेर अशुभानुसति गरेर पनि मनलाई एकाग्र गर्न सकिन्छ। चौथोमा मरणानुसति, म अवश्य मर्नुपर्छ भन्ने बित्तिकै झसङ्गै भइहाल्छ नि, जिरिङ्ग भइहाल्छ नि, मन एकैछिनमा शान्त भइहाल्छ। मृतक लासलाई अगाडि, आँखाको अगाडि ल्याउने बित्तिकै मन झस्किहाल्छ। एकैछिन ऊ सम्पूर्ण लोभ, दोष, मोह, क्रोध, अहङ्कार, आफ्नो काम व्यापारबाट ऊ एकछिन ओहो जीवन केही त रहेनछ, नश्वर त रहेछ भनेर ऊ एकछिन भए पनि झस्किन्छ। त अति नै कल्याणकारी कर्मस्थानहरू। त हजुरहरूले होस् बनाउनुहोस्। विशेष गरेर मनलाई एकाग्र गर्नु हो सर्वप्रथम। मन एकाग्र भयो भने त हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, सम्पूर्ण संस्कार धर्महरू अनित्य छन् भन्ने कुरालाई भाविता गर्ने हो। त अहिले हामी पढ्दै गरेको लोकनीतिको श्लोकबाट म आज हजुरहरूलाई अलिकति उपदेश गरिदिन्छु। मन बाहिर नजाओस्, सती भन्ने होस् बनाइराख्नुहोस्। सुजन वर्गको दोस्रो नम्बरको गाथा। चज्ज दुज्जन संसगं भज साधु समागमं कुरु पुण्य महोरतिं सर निच्चं मनिच्चतं। चज्ज दुज्जन संसगं भज साधु समागमं कुरु पुण्य महोरतिं सर निच्चं मनिच्चतं। दुर्जन संसगं, दुर्जन दुष्ट मानिसहरूको संसगं सत्सङ्गतलाई चज्ज त्याग गर। साधु समागमम, सत्पुरुष ज्ञानी पण्डितजनहरूको सत्सङ्गतलाई भज सेवन गर। अहोरतिं दिनरात पुण्य भन्ने कुशल पुण्यहरू कुरु गर। अनिच्चतं यो संसार धर्म संस्कार धर्महरू सबै अथवा यो 3.5 हातको काय भन्ने शरीर चाहिँ हो, यो काय भन्ने शरीरको अनित्य स्वभावलाई निच्चं सधैँ हर हमेसा सर स्मरण गर। नम्बर 1 मा दुर्जन संसगं, दुर्जनहरूको सत्सङ्गतलाई चज त्याग गरिदिनु रे। दोस्रोमा साधु समागमम, सत्पुरुषहरूको सत्सङ्गतलाई भज सेवन गर। तेस्रोमा अहोरतिं, दिनरात 24 घण्टा पुण्य गर्नमा तत्पर्य भइरहनु, लागिरहनु। र रस निच्च मनिच्चतङ, अनिच्चतङ भन्ने हो यो 3.5 हातको काय, कम्मरदेखि तल 2 हात र माथि 1 हात, एक भित्ताको यो 3.5 हातको काय भन्ने शरीरलाई हो, यसको अनित्य स्वभावलाई हर हमेसा दैनिक स्मरण गर भन्दा कहाँ पुग्यो त भन्दा एकैचोटि विपश्यना ध्यान भावनामा पुग्यो सज्जन वर्गहरू। मूर्खहरूको सङ्गतलाई त्यागेर सत्पुरुषहरूको सत्सङ्गत गर्न पर्यो। सत्पुरुषको सत्सङ्गत गर्ने बित्तिकै सत्पुरुषले तपाईँ हामीहरूलाई के सिकाउँछन् त भन्दा शीलको बारेमा उहाँहरूले हामीहरूलाई सिकाउनुहुन्छ। समाधिको अभ्यास गर्न उहाँहरूले हामीलाई प्रेरणा दिनुहुन्छ, मार्गदर्शक गर्नुहुन्छ।
र तेस्रोमा प्रज्ञाको कसरी उत्पन्न गर्ने हो प्रज्ञालाई त हो, त्यो बारेमा उहाँहरूले तपाईँ हामीहरूलाई मार्ग निर्देशक गर्नुहुन्छ। त्यसकारणले सत्पुरुषहरूको सत्सङ्गत गर्ने यो एक। दोस्रोमा योनिसो मनसिकार भन्ने आफ्नो मनलाई पनि राम्रो प्रकारले राख्ने, सोच विचार पनि ठिक सकारात्मक हुन पर्यो। अनि यो दुईटा अङ्गले पुरा भयो भने त्यसपछि त श्वास प्रश्वासबाट काम सुरु गर्नुहोस्। मन एकाग्र भयो, मन शान्त भयो भने अघि भनेको सर निच्चङ मनिच्चतङ अनित्यतङ भन्ने यो नामरूप पञ्चस्कन्धको अनित्य स्वभावलाई निच्चङ सधैँ नै सर स्मरण गर, ज्ञानले जानिदेऊ। लौकिक पुण्यहरू गर्दा गर्दै एकैचोटि पुण्य चाहिँ कहाँ पुग्यो त भन्दा सर्वोत्तम पुण्य भन्ने विपस्सना पुण्यको क्षेत्रमा पुग्यो। विपस्सना कार्य क्षेत्र महान कुशल पुण्यमा पुग्यो। सज्जनवर्ग योगीहरू हो, कुनै व्यक्तिलाई 100 दिनसम्म मिठो पण्डित भोजन बनाएर खिलाउनु भन्दा त्रिशरण गामिनी हुनु अझै उत्तम छ अरे। त्रिशरण गामिनी हुनुभन्दा पञ्चशील पालन गर्न अझै उत्तम छ। शील पालना भन्दा पनि ध्यान भावना गरेको पुण्य अझै उत्तम छ। यसरी ध्यान भावनामा पनि अरू ध्यान भावना भन्दा पनि रे गाईको दुध दुइन्छ नि थुनबाट, हो त्यसरी एकचोटि गाईको थुनबाट दुध निचोडको समयसम्म प्राणीलाई मैत्री पुर्याउनु, जस्तो म सुखी रहन चाहन्छु त्यस्तै मेरा सबै छरछिमेकीहरू सुखी रहून्, भित्री मनबाट नै साँच्चै नै सुखी रहून्, शान्ति रहून्, निरोगी रहून् भनेर त्यो भावना जाग्यो भने अझ त्यो अझै उत्तम पुण्य छ। यसरी मैत्री विहार लिएर बस्नुभन्दा पनि हो यो पञ्चस्कन्ध नाम रूपको अनिच्च संज्ञा हो, यो मन र शरीर भनेको नश्वर छ है, क्षण क्षणमा मृत्युतर्फ गइरहेको छ भनेर मनन गर्नु भनेको सर्वोत्तम पुण्य। के पुण्य त भन्दा विपस्सना पुण्य। त यो केवल शासनको समयमा मात्र पाइन्छ, कुनै धन सम्पत्ति केही पनि खर्च नगरिकन सर्वोत्तम पुण्य आफ्नै शरीरमा अन्तर्मुखी भएर मनलाई एकाग्र गरेर आफ्नो पञ्चस्कन्धको अनित्य स्वभावलाई एकचोटि देख्यो भने त्यसको पुण्य त असङ्ख्येय अपमेय, यति उति भनेर साध्य छैन रे सज्जन वर्गहरू हो। त विपस्सना गर्न कति कल्याणकारी छ, कति फलदायी छ, कति लाभदायक छ भन्ने कुरा मनलाई एकाग्र गरेर खण्डको यथार्थ स्वभावलाई देख्न सकियो भने त्यसको लागि तपाईँ हामीहरूले मनलाई एकाग्र गर्नुपर्छ पहिला। होस्, बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। सती भन्ने होस बनाइराख्नुहोस्। त विपस्सना ज्ञान चाहिँ कस्तो हो त भन्दाखेरि धम्म सङ्गिनी पालीमा पञ्ञत्तिं ठप्पेत्वा अनिच्चादि आगारेण विविधं पश्यतीति विपस्सना। पञ्ञत्तिं ठप्पेत्वा, पञ्ञत्तिं भनेको प्रज्ञाप्ति सत्यलाई, जस्तो लोकचलनमा टाउको, निदर, आँखा, कान, नाक, जिब्रो, शरीर आदि आदि भनिएको हो, यो प्रज्ञाप्तिलाई ठप्पेत्वा पन्छाएर प्रज्ञाप्तिलाई हटाएर पञ्ञत्तिं ठप्पेत्वा विवेदं अनिच्चादि आगारेण हो, यो मन र शरीरको यथार्थ स्वभाव क्षण क्षणमा बन्ने बिग्रिने भइरहेको त्यो स्वभावलाई आफ्नो भावितामय ज्ञानले देख्यो भने हो त्यसलाई भन्छ विपस्सना सम्मादिट्ठि। त कोसिस गर्नुहोस् सज्जन वर्ग योगीहरू, मन बाहिर नजाओस्, होस बनाइराख्नुहोस्।